साउथ इन्डियन कपि गर्यो भन्ने त्यो चाहिँ होइन है। तपाईँलाई तराईमा कसरी चलिरहेछ, त्यहाँको रहनसहन, रीतिरिवाज के छ त्यो देखाउन खोजेको हामीले। कान्छा भन्ने क्यारेक्टर तराईको छ, जनकपुरको छ, सर्लाहीको छ, सर्लाहीमै फिल्म बनिसकेको छ, बनेको छ। सो त्यही चिजको रहनसहन देखाउँदाखेरि चाहिँ हामीले चाहिँ यो साउथ इन्डियन को चाहिँ कुरा आएको निस्क्या हो। तर हामी टेक्निकल्ली चाहिँ साउथ इन्डियन भन्दा चाहिँ खुसी लाग्छ।
पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रावायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रावायण।
अस्ति एकजना हाम्रो साथीको मैले कहाँ कहाँ फेसबुकमा देखाएको थिएँ मैले होइन, ठ्याक्कै कुरा निस्किहाल्यो। नेपाली फिल्म यो रावायण चाहिँ जुन मौलिकता, नेपाली मौलिकता बोकेको फिल्म होइन भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले कि ए यो त साउथ इन्डियन फिल्म हो अनि उता कन्सेप्टमा बनेको फिल्म, नेपाली कन्सेप्टै होइन यो, अनि नेपाली आर्ट मुभी होइन यो भन्नुहुन्छ। किन होइन भनेर चाहिँ म तपाईँहरूलाई एन्सर दिन्छु। हाम्रो चाहिँ जुन पहाडमा हिमालमा खिचेको फिल्मलाई मात्रै हामी आर्ट फिल्म भन्ने, मौलिकता बोकेको फिल्म भन्ने हो र तराई चाहिँ हाम्रो नेपाल होइन र, होइन? तराईको यो स्टोरी हो यो, होइन? सधैँ हामीले चाहिँ पहाडको फिल्म बनाउने बित्तिकै पहाडको गरिबी घर, गरिब बाटो देख्ने बित्तिकै चाहिँ ए यो मौलिकता बोकेको फिल्म हो, नेपाली फिल्म हो यो भन्ने, होइन? तर तराईको त्यो पीडा, त्यो दुःख, त्यहाँको रहनसहन, त्यहाँको इन्भाइरोमेन्ट देखाउँदाखेरि चाहिँ हामीले चाहिँ साउथ इन्डियन कपि गर्यो भन्ने त्यो चाहिँ होइन है। तपाईँलाई तराईमा कसरी चलिरहेछ, त्यहाँको रहनसहन, रीतिरिवाज के छ त्यो देखाउन खोजेको हामीले। कान्छा भन्ने क्यारेक्टर तराईको छ, जनकपुरको छ, सर्लाहीको छ, सर्लाहीमै फिल्म बनिसकेको छ, बनेको छ। सो त्यही चिजको रहनसहन देखाउँदाखेरि चाहिँ हामीले चाहिँ यो साउथ इन्डियन को चाहिँ कुरा आएको निस्क्या हो। तर हामी टेक्निकल्ली चाहिँ साउथ इन्डियन भन्दा चाहिँ खुसी लाग्छ, किनभने हामीले कपि गर्छौँ, हामीले के भन्छौँ नेपाली फिल्मलाई चाहिँ कहिले हामी चेन्ज गर्ने, हामीले फेरि सेम फिल्म बनायो भने नेपाली कहिले चेन्ज गर्ने, नेपाली फिल्मले चाहिँ टेक्निकली कहिले फर्को मार्ने भनेर सबैले तपाईँले फलो गर्नुहुन्छ बलिउडलाई। तपाईँहरूले प्रेसले पनि बलिउडलाई फलो गर्नुहुन्छ, हामी एक्टरले पनि बलिउडलाई फलो गर्छौँ, मेकरले बलिउड फलो गर्छन् भने चाहिँ किन हामी उहाँहरूसँग चाहिँ राम्रो कामहरू किन नलिने, होइन? सो त्यो चिजहरू चाहिँ राम्रो टेक्निकल पार्टहरू चाहिँ लिएको हो, होइन? तर त्यो बाहेकका यो मौलिकता बोकेको फिल्म होइन चाहिँ भन्न मिल्दैन। यो तराईको नेपाली फिल्म हो, लभ स्टोरी फिल्म हो, यो भन्न चाहन्छु। Thank you.
अहिले सानो टिजर र ट्रेलर आयो भने टिजर ट्रेलरहरू आयो, एउटा एउटा सङ आयो। यसमा बेसी इन्डियन टेक्निसियन्सहरूले काम गरेका छन्। किन भन्दाखेरि हाम्रो नेपाली फिल्मको चाहिँ गुणस्तर कहिले डेभलप हुने, कहिले अगाडि जाने भन्ने कुराहरू हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको गुणस्तरलाई अलि चाहिँ माथि ल्याउनलाई अहिले हामी जुन ट्रेलरको जुन म्युजिकको मजा लिइरहेछौँ त्यो कारणले पनि त्यस्तो लागेको होला। अहिले त हामीले सानो एउटा हाते बम छोडिरहेछौँ। भोलिको दिनमा अब हाम्रो हिन्दी नै गीत आउँदैछ, त्यो तोप आउँदैछ, त्यसपछि झन् भन्ने होला कि अब होला बलिउडै के अरे साउथकै हो भन्ने होला, होइन? त्यसको लागि पनि माइन्ड प्रिपेयर भएर बस्नुपर्छ हामी।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
3 वर्षको मेहनत देखियो ट्रेलरमा। सुदर्शनलाई बधाई, पूजालाई बधाई, पललाई बधाई, गजब डबल रोलमा सबैलाई बधाई, जो जो टिममा हुनुहुन्छ सबैलाई बधाई। अब म यहाँ अहिले तिनजनालाई बोलाएर सोध्न आँटेको कुरो चाहिँ मैले के हो भन्दाखेरि अब यति धेरै जम्बो टोली छ हेर्नुहोस्, अब कतिजनालाई अगाडि बोलाउने भन्ने कुरा हो क्या। म सुदर्शनकै छेउमा आएर सुदर्शनलाई सोध्छु, सुदर्शन अब कसलाई बोलाउँ अगाडि?
होइन, अब सबैजनाको उत्तिकै मेहनत छ होइन, अब सबैजना आएको नै राम्रो होइन। अब तपाईँले यहाँ सबैलाई स्पेस दिन सक्नुहुन्छ, सबैलाई गर्नुहुन्छ भने सबैलाई बनाउनुहोस्। किन भन्दाखेरि यो सिनेमा सुरु भएदेखि यो सिनेमाको रिलिज जब हलमा पुगुन्जेलसम्म र हलमा चलिरहँदासम्म पनि सबै मान्छेको उत्तिकै मेहनत हुन्छ। यति हो, कसैको अलिक बढी समय खर्च होला, कसैको कम समय होला, तर त्यो कम समयमा गर्ने मेहनत पनि हो, बढी समयमा गर्ने मेहनत पनि हो, सबैको बराबर मेहनत छ।
ओके, अब मलाई नै अलिकति अप्ठ्यारोमा पार्यो, तर केही छैन, म अलिकति छानेर केही व्यक्तित्वलाई प्रतिनिधित्व गर्ने गरी मात्र बोलाउँछु। मलाई पत्रकार साथीहरूले भनिसक्नु भएको छ, धेरै बेर हामीले कुरिसक्यौँ, कार्यक्रम चाहिँ छोटो होस् है भनेर भन्नुभएको छ। त्यही भएर यो सबै समयलाई पनि मध्यनजर गरेर अब म अगाडि आमन्त्रण गर्छु डिओपी सौरभ लामा।
सौरभ,
अहिलेको यो सिनेमाको एकदम ब्याकबोन भनौँ न, हामीले नेपाली होस् हिन्दी सिनेमाहरूमा चाहिँ हामीले आफ्नो म्युजिकहरूलाई साउन्डहरूलाई चाहिँ एकदम हाम्रो सिनेमाको ब्याकबोन भन्छौँ। यसपालि चाहिँ हामीले यसको हरेक म्युजिकदेखि प्रोग्रामिङदेखि लिएर एरेन्जमेन्टदेखि मिक्सिङ मास्टरिङदेखि यसको साउन्ड, यसको बिजिएम, यसको फोली, यसको एसएफएक्स मिक्सिङ सबै हामीले यसपालि इन्डियामा गरेका छौँ। र जो साथीहरू अहिले हामीसित यहाँ हुन्न, यसको सिङ्गरहरू र हाम्रो म्युजिकमा एउटा कृष्ण हरि बराल सर हुनुहुन्थ्यो, उहाँ चाहिँ लिरिसिसमा आइपुग्नु भएन र उहाँहरू टिमलाई एकदमै यहाँबाट सम्झिन चाहन्छु। उहाँहरू इन्डियामा बसेर काम गरिरहनु भएको छ, अहिले पनि हाम्रो काम भइरहेछ इन्डियामा। उहाँहरू सबैलाई एकचोटि यति मिठो साउन्ड, यति मिठो म्युजिकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबका लागि सुपर
सो लक्की फिल गर्छु मैले र त्यसरी नै काम भयो। आफ्नै भाइ सम्झेर मलाई माया गरिदिनु भयो। काम गर्दा पनि कहिले पनि हाम्रो झगडा परेन, कहिले पनि हामीलाई नराम्रो हिसाबमा काम भएन। सो यो 70-72 दिन चाहिँ हामीले एकदमै खुसीका साथ काम गऱ्यौँ, मेहनतका साथ काम गऱ्यौँ। जति एक्सन पार्ट देख्नु भएको छ, एक्सन गर्दाखेरि अलिकति जोड्न चाहन्छु, यति गाह्रो, मेरो त फर्स्ट टाइम थियो। अनि अब भमिट गर्दै काम गर्थ्यौँ हामीले कि त्यो गर्मीमा होइन, यस्तो गर्मी थियो, 42 डिग्री सेल्सियसको बेला चाहिँ हामी काम गर्दाखेरि मैले एकछिन ब्रेक, एकछिन सर एकछिन भनेर बाहिर गएर फेरि म भमिट गरेर आउँथेँ, म सुटिङ गर्थेँ, फेरि त्यसरी काम गऱ्यौँ होइन। सो तर आउटपुट पनि राम्रै आएको छ अहिले। त्यही हो, नरेश दाईलाई thank you र सम्पूर्ण उपस्थित जति हुनुहुन्छ सबैलाई धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद पल दाई, र अझ बढी सफलता मिलोस्, माया मिलोस्, लोकप्रियता बढोस् पललाई शुभकामना। अब यो फिल्म फेरि सुटिङ त मेरो गाउँमा पनि पो भएको रहेछ त, हरिवनमा सुटिङ भयो नि त है, सर्लाहीमा। अब पल र पूजा मात्रै हुन्छ त्यहाँ फोटोमा।
दाइ दिनमा खिचिदिनु।
ठिक छ, ठिक छ नानी, मैले यो मात्रै कभर गरेको।
सौरभ लामा, सुदर्शनको त सबभन्दा प्रिय मान्छे, सुदर्शनको आँखा, यी बडो मिल्ने मान्छेहरू र यो मिलेको मान्छेहरूले गरेको काम पनि साह्रै मिलेको आएको छ, हिट भएको छ, सुपर हिट भएको छ। यो काम पनि सुपर हिट होस्, म शुभकामना दिन्छु। एक्सनमा श्री श्रेष्ठ, श्री भाइ खै पछिल्लो समय नेपाली फिल्ममा एक्सनमा एउटा नयाँ क्रान्ति ल्याउन सफल एक्सन डिरेक्टर श्रीका लागि जोरदार ताली बजाइदिउँ। म्युजिक निरज सिंह, रेवन आरती सिंह दुईजना उहाँहरू इन्डियाबाट हुनुहुन्छ र यो फिल्मको केही टेक्निसियनहरू इन्डियनहरू पनि हुनुहुन्छ।
फोन नम्बर 01 536 6081, लोकेसन बागबजार 28 काठमाडौँ। सुट पनि पाइने, खुसी पनि मिल्ने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।